कल्पना गर्नुहोस् त, अहिले 32 वर्षको तपाईँ 5-6 वर्षदेखि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ। दिनरात किताब, नोट्स, क्लास सबै सरकारी जागिर प्राप्त गर्नकै लागि। तर अचानक बालेन सरकारले एउटा निर्णय ल्याउँछ, पुरुषहरूले अब 32 वर्षसम्म मात्रै सरकारी जागिरमा प्रतिस्पर्धा गर्न पाउँछन् र तपाईँको तयारीको अर्थ नै नहुने अवस्था आउँछ। यस्तो अवस्थामा तपाईँलाई कस्तो असर पर्ला? हो, त्यस्तै अवस्था निजामती सेवा प्रवेशमा ल्याउने तयारीमा बालेन सरकार लागेको छ। नेपालको निजामती सेवा जहाँ वर्षौंदेखि एउटै गुनासो दोहोरिँदै आएको छ, योग्यताभन्दा पहुँच बलियो। तर अहिले त्यही संरचनामा हस्तक्षेप गर्ने सङ्केत देखिएको छ। सङ्घीय निजामती विधेयकको नयाँ मस्यौदाले केवल नियम होइन, पुरा सिस्टम नै हल्लाउने सङ्केत दिएको छ। सरकारले लोकसेवा प्रतिस्पर्धाको उमेर घटाएर पुरुषका लागि 32 र महिलाका लागि 35 वर्ष कायम गर्ने प्रस्ताव ल्याएको छ। पहिलो नजरमा यो सामान्य सुधार जस्तो लाग्न सक्छ, तर यसको प्रभाव निकै गहिरो हुन सक्छ, किनकि यसले लामो समयदेखि तयारी गर्दै आएका उम्मेदवारहरूलाई सिधा असर पार्नेछ। उनीहरूको तयारी काम नै नलाग्ने हुनेछ। यति मात्र होइन, यो विधेयकको सबैभन्दा ठुलो फेरबदल भनेको विज्ञता अनुसार जिम्मेवारी दिने व्यवस्था हो। अब विदेशमा प्रतिष्ठित विश्वविद्यालयबाट पढेर फर्किएका कर्मचारीहरूलाई उनीहरूले पढेको विषयमै काम गर्न प्राथमिकता दिइनेछ। यसअघि अवस्था के थियो भन्ने तपाईँहरूलाई लाग्न सक्छ। यसअघि जो जहाँबाट जे पढेर आए पनि सरकारी सेवामा त्यसको खासै अर्थ हुँदैन थियो। इन्जिनियरिङ पढेर प्रशासनमा काम गर्नु सामान्य थियो। नियुक्ति र जिम्मेवारी बाँडफाँडमा प्राय पार्टी, नेता र शक्ति केन्द्रको प्रभाव देखिन्थ्यो। अब प्रस्तावित व्यवस्था लागू भयो भने प्रणालीमा एउटा नयाँ मापदण्ड स्थापित हुनेछ। यो परिवर्तनले दुईवटा स्पष्ट समूहहरूलाई असर गर्नेछ। पहिलो, विदेश पढेर फर्किएका तर प्रणालीमा अवसर नपाएका कर्मचारी। दोस्रो, लोकसेवा तयारी कक्षा मार्फत प्रभाव जमाउँदै आएका निजामतीमा जागिर गरिरहेका गुरुहरू। किनकि विधेयकले अर्को ठुलो निर्णय पनि गरेको छ, अब कुनै पनि निजामती कर्मचारीहरूले लोकसेवा तयारी कक्षा पढाउन पाउने छैनन्। यो निर्णयले सिधै एउटा ठुलो अनौपचारिक उद्योगमा प्रहार गरेको छ, जहाँ केही कर्मचारीहरूले आफ्नो प्रभाव र अनुभवलाई प्रयोग गरेर प्रतिस्पर्धीहरू तयार पार्ने गरेका थिए। अब प्रश्न उठ्छ, के यो निर्णय निष्पक्षता बढाउने कदम हो कि अनुभव बाँड्ने प्रणाली नै बन्द गर्ने जोखिम हो? अर्कोतर्फ विदेश अध्ययनसँग सम्बन्धित नयाँ व्यवस्था पनि थपिएको छ। अब वैदेशिक अध्ययनमा जाने कर्मचारीहरूले आफ्नो सम्पूर्ण विवरण विद्युतीय प्रणालीमा अपडेट गर्नुपर्नेछ। यसको सङ्केत हो, सरकार अब डेटा ड्रिभेन प्रशासनतर्फ जान खोजिरहेको छ। अर्थमन्त्री स्वर्णिम वाग्ले जस्ता अन्तर्राष्ट्रिय विश्वविद्यालयबाट अध्ययन गरेका व्यक्तिहरूको उदाहरण आफैमा यो बहसको केन्द्रमा आउँछ। Australian National University, Harvard University, London School of Economics जस्ता विश्वविद्यालयबाट अध्ययन गरेर आएका धेरै नेपाली अहिले निजामती सेवामै छन्। तर प्रश्न के हो भने, के उनीहरूको ज्ञान अहिलेसम्म सही ठाउँमा प्रयोग भएको छ? सरल रूपमा भन्नुपर्दा छैन। यदि यो विधेयक लागू भयो भने पहिलोपटक डिग्री र डेस्कबीच सिधा सम्बन्ध स्थापित हुन सक्छ। अब यसलाई विस्तृत रूपमा हेरौँ। विश्वका धेरै देशहरूले निजामती सेवामा मेरिटोक्रेसी लागू गर्ने प्रयास गरेका छन्। सिङ्गापुर, दक्षिण कोरिया जस्ता देशहरूले दक्षतामा आधारित प्रशासन निर्माण गरेर आर्थिक प्रगति हासिल गरेका उदाहरणहरू छन्। तर यसको अर्को पाटो पनि छ। जहाँ सुधार अचानक र कडा हुन्छ, त्यहाँ प्रतिरोध पनि उस्तै बलियो हुन्छ। नेपालमा पनि यही जोखिम देखिन्छ, किनकि यो केवल नियम परिवर्तन होइन, यो शक्ति सन्तुलनको परिवर्तन हो। जहाँ पहिले पहुँचले काम गर्थ्यो, अब योग्यताले काम गर्ने भनिएको छ। जहाँ नेटवर्क महत्त्वपूर्ण थियो, अब नलेज प्राथमिक हुने दावी गरिएको छ। बालेन्द्र शाह नेतृत्वको सरकार सुधारका विषयमा आक्रामक देखिएको छ, तर हरेक सुधारसँगै एउटा प्रश्न पनि जोडिन्छ, सिस्टम बदलिन्छ कि केवल नियम? किनकि नेपालको प्रशासनिक इतिहासले देखाएको छ, कानुन लेख्न सजिलो छ तर कार्यान्वयन सबैभन्दा कठिन। अहिले लोकसेवा प्रणाली परिवर्तनको सङ्घारमा छ। के यो वास्तवमै नयाँ युगको सुरुवात हो कि अर्को विवादको सुरुवात? उत्तर आउन बाँकी नै छ।